सुदूरपश्चिम प्रदेशमा उपसचिव समूह कायम रहने व्यवस्थाले लेखाका कर्मचारीको बढुवा प्रभावित भएको छ। प्रदेशमा उपसचिव नवौं तहमा समूह नरहने कानुनी व्यवस्था नगर्दा राजस्व र लेखा समूहका कर्मचारीको बढुवा रोकिएको हो। लुम्बिनी र कोशी प्रदेशमा नवौं तहमा लेखा, राजस्व र सामान्य प्रशासन समूह नरहने व्यवस्था गर्दै कानून कार्यान्वयनमा ल्याइसकेका छन्। तर सुदूरपश्चिममा भने प्रदेश सरकारले सुदूरपश्चिम प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2079मा नवौं तहमा समूह नरहने व्यवस्था गर्नुपर्नेमा राखिएको छैन। सहकर्मी डबल बमको सामग्री।
सुदूरपश्चिम प्रदेशका मन्त्रालय र विभिन्न कार्यालयमा कार्यरत लेखा अधिकृतहरूले प्रदेश निजामती सेवा ऐन 2079 संशोधन गरेर भए पनि उपसचिव नवौं तहमा समूह नरहने व्यवस्था गरी बढुवाको बाटो खोल्न माग गरेका हुन्। लामो समयदेखि प्रदेशको राजनीतिक र प्रशासनिक नेतृत्वलाई ज्ञापन पत्र बुझाएर माग सम्बोधन गर्न ध्यान आकर्षण गराउँदै आएका लेखा समूहका कर्मचारीहरू सांकेतिक आन्दोलन गरिरहेका हुन्। उनीहरूले आन्दोलनका कार्यक्रम अन्तर्गत प्रदेशसभा सचिवालय र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा धरना दिइरहेका छन् भने राजनीतिक र प्रशासनिक नेतृत्वलाई विभिन्न तरिकाले दबाब दिइरहेका छन्। विभिन्न कर्मचारी संगठनमा आबद्ध लेखा अधिकृतहरूले प्रदेशका आर्थिक मामिला मन्त्री बहादुर सिंह थापा र सचिव झलकराम अधिकारीलाई ज्ञापन पत्र बुझाउँदै बढुवाका लागि कानुनी व्यवस्था गरिदिन माग गरेका छन्। प्रदेशमा उपसचिव नवौं दशौं तहमा 27 जनाको स्वीकृत दरबन्दी रहेको छ। तर समूह कायम रहने व्यवस्थाका कारण राजस्व तथा लेखा समूहका कर्मचारीको बढुवा प्रभावित बनेको छ, जसका कारण लेखा समूहका 25 जनाको बढुवा रोकिएको छ। प्रदेशको राजनीतिक नेतृत्व यो माग सम्बोधन गर्न सकारात्मक देखिए पनि प्रदेशका प्रमुख सचिव र सचिवहरू तयार नहुँदा कानुनी व्यवस्था हुन नसकेको हो। यो व्यवस्था नगरिँदा कतिपय लेखा अधिकृतहरू बढुवा नभएर सातौं आठौं तहबाट सेवा निवृत्त भएर घर जानुपर्ने अवस्थामा छन्। नवौं तहदेखि समूह नरहने व्यवस्था ऐन र नियमावलीमा समेत माग गर्दै गत चैतमा प्रदेशका प्रमुख सचिव डाक्टर हरिप्रसाद लम्साललाई ज्ञापन पत्र पनि बुझाइएको थियो। तर प्रमुख सचिवबाट माग सम्बोधन गर्ने आश्वासन बाहेक केही नमिलेको लेखा अधिकृतहरूको भनाइ छ। गत फागुनमा प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2079लाई संशोधन प्रतिवेदन समेत दर्ता भएको थियो। प्रदेशसभाको विधायन तथा प्रदेश मामिला समितिमा विचाराधीन अवस्थामा रहेको संशोधन प्रतिवेदनमा उपसचिवमा बढुवाको बाटो खुल्ला गर्न नवौं तहमा लेखा, राजस्व र सामान्य प्रशासनतर्फ समूह नरहने व्यवस्था गर्नुपर्ने माग गरिएको छ। दिनेश खबरका लागि डबल बम धनगढी।